तल्ला पहिला कि अन्डा पहिला, यो भनाइ त हामीले अक्सर सुनि नै रहेको हो, तर कहिले मनन गर्नुभएको छ प्रश्नपहिलाकी उत्तर? वाह क्या व्याख्या गर्यौ भन्ने त हामी प्राय सुनि नै रहन्छौँ, तर वाह क्या प्रश्न गर्यौ भन्ने चाहिँ हामी कमै सुन्ने गर्छौँ। विजय कुमार पाण्डेले लेख्नुभएको खुसी पुस्तक पढिरहँदा मैले मनन गरेँ, गलत प्रश्नले कहिले पनि सही उत्तर पाउन सक्दैन। यदि सही उत्तर पाउने हो भने सही प्रश्न गर्नु जरुरी छ। हो, त्यसैले नेपाल देशको लागि सही प्रश्न के होला त? नेपालमा लोकप्रिय टेलिसिरियलहरूमा किन जहिले अन्धविश्वास र पारिवारिक झमेलालाई देखाइन्छ? किनकि नेपाली समुदाय पारिवारिक झमेला र अन्धविश्वासबाट माथि उठ्नै सकेको छैन। हामी नेपालीलाई एलियनसँग त्यति डर छैन जति हामीलाई बोक्सी र भूतदेखि डर छ। हामी नेपालीलाई ज्वालामुखी, वायु प्रदूषणभन्दा पनि सासू र बुहारीदेखि ज्यादा डर छ। अझै पनि हामी हात हातमा मोबाइल बोकेर विज्ञानको भन्दा धेरै अन्धविश्वासको कुरा गरिरहेका हुन्छौँ। कुनै पनि सङ्गठित भेला अथवा समारोहमा हामी आफन्तकै कुरा काटिरहेका हुन्छौँ। त्यसैले हामी नेपाल छाडिरहेका छौँ। के नेपाल साँच्चीकै नकारात्मकताले भरिएको छ? के नेपालमा कहिले पनि विकास हुँदैन? के नेपालमा युवाहरूको भविष्य छैन? एकछिन समाजभन्दा फरक सोचौँ, एक कदम माथि सोचौँ। हरेक कुराको समय र परिस्थिति अनुसार महत्त्व परिवर्तन हुन्छ। हस्पिटलमा रोगले छटपटाइरहेको बिरामीलाई पैसाभन्दा ठुलो स्वास्थ्य लाग्छ र क्लबमा रमाइरहेको मान्छेलाई स्वास्थ्यभन्दा ठुलो आनन्द लाग्छ। त्यसैले हरेक कुरा समयले परिवर्तन गर्छ। अब पालो आएको छ तपाईँ हाम्रो सोच परिवर्तन गर्ने।